एउटा भाइले त ल म्या ल म्या दाइ ए गर्छ म है।
ओ
एकैचोटि म त त्यो कोन खोलेर खायो, मैले चाहिँ तर्सेँ, ल म्या दाइ गर्छ म।
कुट्न आएको हो कि के हो यार?
सँग अनुहार मिल्छ यार तिमी त भन्यो भने उसको नामबाट मलाई चल्नु छैन क्या। तर म 50 वर्षको मान्छे अहिले गरिरहेको छु। अहिले अबको 5-6 वर्ष त फाडिदिन्छु म त, अझ
फाडिदिनुहुन्छ है?
फाडिदिन्छु म त। अब कोइन्सिडेन्टली मैले पनि दुई चारवटा एक्ट उहाँकै गरेको थिएँ क्या, चित्त बुझाएको थियो। गरेको पछि अनि सबले हेरेपछि ए डिट्टो सेम टु सेम रहेछ, हे कस्तो झुक्किने हे यो भन्ने खालको नि जहाँ गए पनि यस्तरी हेरेर हुन्छ मलाई।
तँलाई राख्ने। अनि मान्छेहरू त्यस पछाडि क्रेजी एकदमै भयो नि होइन, अब त्यो यो यार होइन। अनि त्यस पछाडि त तपाईँलाई पनि मेसेजहरू आउने यताउता त्यही अनुसारको भयो होला नि त।
ए त्यो हुन्छ। एउटा त दमौलीमा म कफी खान बसेको थिएँ त्यहाँ, अनि पोखरा सुटिङमा थियो। एउटा भाइले त ल म्या ल म्या दाइ ए गर्छ म है।
ओ
एकैचोटि म त त्यो कोन खोलेर खायो, मैले चाहिँ तर्सेँ, ल म्या दाइ गर्छ म।
कुट्न आएको हो कि के हो यार?
किन ए सेम दाइ कस्तो सेम, ए आइज नि हेर्न आइज भन्छ है साथीहरूलाई बोलाएर।
साथीहरूलाई बोलायो,
त्यस्तो गऱ्यो। अनि अब त्यहाँ पुलिस चौकी पनि सँगै थियो त्यहाँ दमौलीको, सबैले यसो हेऱ्यो, हो दादा दादा हो गर्ने क्या। अनि मलाई त रातो पिरो हो नि है।
के भयो के भयो के भयो भने जस्तो होइन।
अनि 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 तिनीहरू दिउँसो अलिकति चढाइसकेको पनि थियो, बियर खाइसकेको थियो।
सुरुमा त तर्सिनु होला नि के हो के। ए
अनि ए गर्नु थालेपछि उनीहरूलाई अलिअलि उनीहरूको त अब लाज, अब हामीलाई त अलिकति हुन्छ नि,
अलिक खुलेरै अलिक हाइपोमेनिया बढी हुन्छ नि त त्यो भइसकेपछि।
त्यस्तो हुन्छ। त्यो धेरैले अब डिटो छ, अब जता गए पनि मान्छेहरूले एज अ म के भन्छु भने एज अ सुगत करान्जित मलाई चिनोस् क्या, त्यो हुबहु अब बडी डबल खालको हुन्छ नि, त्यो हिसाबले नचिनोस् क्या।
साउथको त्यस्तै चाहिँ त्यसरी चाहिँ प्राउड हुनुहुन्न तपाईँ?
त्यसरी म छैन, मलाई त्यो उसँग अनुहार मिल्छ यार तिमी त भन्यो भने उसको नामबाट मलाई चल्नु छैन क्या, होइन।
उसको अनुहारसँग मिल्नु एउटा ग्रेटफुल
ए बाबा कलाकारको भनौँ न वर्ल्डमा त अब हरेक मान्छेको बडी डबल हुन्छ, फेस मिल्ने एकजना छ भने 7जना 8जना भन्छ नि, त्यो होइन नि। इन्डियामा हेर्नुहोस् न, सलमान खान जस्तो कतिजना छ, शाहरुख खान जाँदा कतिजना छ, अनि अनुहार मिल्नेहरू संसारमा 7जना हुन्छ भन्छ त।
अहिले भेटिरहन्छ नि त नि, नक्कली सेम देखिन्छ दाइ।
त्यो मान्छेले एउटा ठेगो जस्तो पारिदियो हो क्या त्यो, होइन। त इन्डियामै सयौँ छ यार शाहरुख खान जस्तो मान्छेहरू।
7जना मात्रै होइन धेरै हुँदो रहेछ भन्ने चाहिँ लाग्यो।
अनि हो, तर अब कोइन्सिडेन्स चाहिँ अब त्यही भनेको अब मलाई चाहिँ उसको नामबाट परिचित हुनु छैन, तर प्लस पोइन्ट यो हो कि उसको नामले गर्दाखेरि म पनि अलिक बिक्या हो।
बिग्यो
उसको अनुहारसँग मिलेर नै म पनि अलिकति राइजमा आएको हो, होइन। त्यो त हो होइन त भन्दिनँ म पनि, उसकै कारणले हो। तर मैले आफ्नो प्रतिभा देखाएँ नि, होइन।
हो हो,
मैले उसको अनुहार मिल्छ भन्दैमा मैले कहिले पनि उसको जस्तो गेटअप गरिनँ, कहिले पनि उसको जस्तो बोलीचाली, कहिले पनि उसको जस्तो भिडियो गरिनँ, आफ्नै तरिकाले गरेँ।
डिट्टो कपी आफ्नै शैलीलाई फलो गरिराख्नु भयो भनेपछि त्यो त पोजिटिभ कुरा।
पोजिटिभ हजुर,
त्यो भनेको चाहिँ एक किसिमको मान्छेलाई एउटा न एउटा लाइफमा एउटा न एउटा सिचुएसन जस्तो भगवान्ले प्रदान गर्दै हुन्छ अरे होइन, अपर्च्युनिटी, उसले त्यसलाई ग्र्याब गर्यो भने सकिहाल्यो, ग्र्याब गर्न सकेन भने सकेन, त्यस्तो हुन्छ अरे।
सकिहाल्यो, सकियो
अब जस्तो कि तपाईँले त ग्र्याब त गर्नुभयो नि त एटलिस्ट होइन, ग्राप्स गर्नुभयो, एटेन्सन क्रिएट भयो, एटेन्सन क्रिएट भइसके पछाडि तपाईँले आफ्नो शैलीलाई रूपान्तरण गर्नुभयो। कतिपयले त गर्थ्यो होला नि त, शाहरुखको जस्तो डुप्लिकेट छ भने शाहरुखै जस्तो भएर हिँड्थ्यो होला, अनि एकछिन मान्छे भिड लाग्छ तर सक्यो नि त त्यस पछाडि उसको ओरिजिनल अस्तित्व त छैन नि त होइन।
हो, ए गर्ने हुन्छ नि, सकियो हो।
त्यो चाहिँ राम्रो लाग्यो मलाई त। अनि अर्को टिकटक कतिपय कुराहरू कस्तो हुन्छ भने अहिले तपाईँले जुन गरिराख्नु भएको छ नि, कलाकारिता गरिराख्नु भएको छ, मुभी गरिराख्नु भएको छ, सबै कुराहरू गरिराख्नु भएको छ, यो टिकटकबाट आएको, टिकटकबाट राइज भएको, हामीसँग कम्पिटिसन गरेर हुन्छ, यो सेक्टर त हाम्रो हो भन्ने खालका पनि कहिलेकाहीँ त्यस्तो खालको प्रविधि चाहिँ फेस गर्नुभएको छ।
छ नि भन्छ। अब त्यो एउटा टिकटक यिनीहरू भनेको सस्तो मिडिया हो नि, होइन। जब भनौँ सानो प्लेटफर्म हो, तर त्यसलाई नै युज गर्न पनि सकिन्छ।
एउटा प्लेटफर्म सानो प्लेटफर्म
अब एकदम फ्री अफ कस्ट भनौँ, वाइफाई छ भने टिकटक छ नि, होइन। पहिला अब अहिले पो भिपिएन अथवा के के भनौँ, अहिलेको कुरा भनेको अब पछिको कुरा भयो। त्यो बेला भनेको टिकटक भनेको त एउटा सस्तो माध्यम हो, केही गर्नै पर्दैन। एउटा राम्रो खालको राम्रो क्वालिटीको मोबाइल हो भने उसले गर्न पायो, होइन, उसले गर्न पायो। अब सस्तो माध्यमबाट म आएँ, हो म मान्छु, सस्तो माध्यमबाट आएँ, म अलिकति हल्का फुल्का सायद चलेँ होला, होइन, राम्रो गरेँ होला,
भाइरलको ट्रेन्डमा तपाईँ आउनुभयो,
भाइरलको ट्रेनमा परेँ होला, होइन। त्यही हिसाबले मान्छेहरूले त भन्छ नि, यसले यति यसको यति हो, योभन्दा माथि आउने यसको औकात छैन भन्नेहरू पनि थियो। यसले गर्ने यति हो, यो टिकटकमा मुजरा गर्ने हो, होइन, टिकटकमा अरूको भोइसमा लिपसिङ गर्ने हो, लिपसिङ गरेर यति गर्छ यसले, योभन्दा धेरै गर्न सक्दैन, यसले चान्सै छैन, यो अनुहार योसँग मिल्छ भनेर मात्रै यसले अलिकति प्राथमिकता पाउँछ, नभए गर्दैन, यसको ट्यालेन्ट छैन भन्नेहरू थियो। तर आज छ नभने त ए बाबा अहिलेको अहिले भनौँ न, हामी पनि कस्तो मान्छे हौँ भने जहाँ बलेको आगो ताप्छ भन्छ नि होइन, जहाँ राम्रो हुन्छ त्यहीँ जाने त हो नि।
अझै पनि छ होला।
जो खत्तम भइसकेको छ त्यसको पछि त कोही लाग्दैन के होइन हो नि। अब मैले भन्नु खोजेको के भने अब जसले पनि अब यो सक्दैन, यदि यसले गर्ने यति हो भनेपछि मैले गरेर देखाएँ नि होइन, मैले गरेर देखाएँ। यो उमेरमा त हतपत कसले गर्छ? मान्छेहरू अहिले यङहरू त्यस्तो ह्यान्डसम ड्यासिङहरू, बडी बिल्डरहरू, चट्ट मोडलिङ, उनीहरूलाई धौधौ छ। तर म 50 वर्षको मान्छे अहिले गरिरहेको छु। अहिले अबको 5-6 वर्ष त फाडिदिन्छु म त, अझ
फाडिदिनुहुन्छ है,
फाडिदिन्छु म त। मैले आफ्नो देखाउन पाओस् त फाडिदिन्छु म त। दुईवटा मै हुँ भन्नेहरूलाई पनि च्यालेन्ज गरेर फेस टु फेसै गर्ने हो।
ल लिड गर सक्छौ,
ल लिड गर, लिड गरेर मसँग गरेर देखाऊ, तिमीले जे गर्छौ म पनि गर्न सक्छु, मैले गरे जस्तो गरेर देखाऊ होइन।
टिकटकबाट आयो भनेर हेप्ने, त्यो प्रविधि देखाउने,
हेप्ने, कार्टुन पाराले भन्नु पऱ्यो भने भन्न सकिन्छ, हेप्ने भन्ने पनि हुन्छ होइन, हेप्ने गर्नु मिल्छ। त्यस्तो हो भने एटिट्युड देखाएर पनि गर्नु मिल्छ। ए बाबा तिमीलाई तर्साउनलाई मैले दादागिरी देखाउनु पर्दैन नि, तिमीलाई मैले अब एक सुरमा हेरिराख न, तिमीलाई मैले पढ्न सक्छु नि, तिमी अब मलाई तिमीले हेरिरहनु सक्यो भने तिमीमा दम छ। तिमी अब आँखा यताउता डुलायो भने त तिमीलाई त मैले भ्याएँ नि होइन त।
त्यो प्रोफेसनको हिसाबले पनि त्यही हो।
हो त्यही हो, प्रोफेसनल हिसाबले पनि तिमीलाई मैले अब ओभरटेक गर्नु छ भने पहिला हेर्छु तिमीमा कति क्यापेबिलिटी छ, मैले तिमीलाई गर्नु सक्छु, म त त्यो पर्खिन्छु नि। अब तिमी मसँग आँखामा आँखा जुदाएर कुरा गर्छौ, त्यो गर्नु सक्छौ भने मलाई पनि हम्मे हम्मे पर्छ, गाह्रो हुन्छ। जब म तिमीसँग I to I कुरा गर्छु, कुरा गर्दाखेरि तिमी उता उता हेर्छौ भने त मलाई लाग्छ नि यसलाई त म गिराउन सक्छु, यो सक्छ हो।
गिभअप गरिसक्यो भनेपछि अहिले जुन प्रोफेसनमा हुनुहुन्छ त्यसमा जति पनि हेपाइत प्रविधिले जति पनि यसले हेरिरहेछन् तिनीहरूलाई रङ प्रुफ गरेर देखाउनु छ भन्ने चाहिँ दाइलाई छ र त्यो च्यालेन्ज पनि छ।
छ, अलि इगो प्रब्लम छ, छ छ इगो भन्दाखेरि छ, इगो पनि छ, कता कता छ, नचाहिने ठाउँमा त छैन।
इगो प्रब्लम कतिको छ?
जो जो हुन्छ नि मलाई चाहिँ एकदम मन नपर्ने भनेको त्यो देखावटी गर्नेहरू क्या, नक्कलीपन हुन्छ नि, फेक देखावटीपन गर्ने जस्तो मन नपर्ने त मलाई केही पनि छैन।
ए नक्कली फेक
यो अब नेपालमै भनौँ, संसारको त मलाई थाहा छैन होइन। यहाँ जति पनि आफन्तहरू भन्ने यस्तोहरू छ, अगाडि चाहिँ ए सुगत दा यार, सुगत दा ब्रो ए के छ यार यस्तो भन्छ, पछाडि त कुरा काटिहाल्छ, थाहा छँदैछ। मेरो आफ्नै मान्छेले पनि गर्छ, नगर्ने होइन, जसको पनि गर्छ। अगाडि चाहिँ ठिक्क पारेर हो तिमीले गरेको राम्रो छ यस्तो यस्तो भन्छ, पछाडि त यस्तै त अनि यसले एकदम प्रगति गर्यो, यसको त खुट्टा तान्नुपर्छ अथवा भनौँ न होइन, देखि नसहनेहरू पनि धेरै छ क्या। अनि त्यस्तो मान्छे मन पर्दैन मलाई। अगाडि जस्तै त्यही भन, बरु त्यस्तो मान्छेलाई त बरु बियर पनि खुवाउँछु, आफू नखाए पनि त्यहाँ चुरोट खाने चिया खाने त्यो भन्ने हुन्छ क्या। अगाडि भन्यो भने त्यो मान्छे एकदम मनपर्छ मलाई। अगाडि चाहिँ केही भन्दैन, ए दादा हे दादा है भनेर हो मलाई त चढाइदिएको छ, त्यो बसी बसी प्लेनमा उडाइदिएको छ मलाई।
कहाँ पुऱ्यायो पुऱ्यायो
अनि पछाडि गएपछि त्यो चाहिँ स्टार्ट बन्द गरिदिएको जस्तो, इन्जिन अफ गरिदिएको जस्तो, ह्याट्ट चाडेपछि।
छुरा हाने। यस्तो गर्नेमा चाहिँ परिवारका मान्छेहरू धेरै हुन्छन् भनेर भन्छ,
परिवारका मान्छे, अब मेरो खासै परिवार त धेरै छैन, अब त्यो आफ्नै परिवारबाट नजाउँ, अब हुन्छ नि परिवारको पनि बाउ आमाको त्यो स्टेप बाई स्टेपहरू अलिक पछाडिकोहरू त्यस्तोहरू चाहिँ डाहा गर्ने धेरै छन् है।
अलिक पछाडिको साइनो भने जस्तो
अगाडि भन्न सक्दैन, पछाडि कुरा काट्दै हिँड्छ होइन, अनि चित्त दुख्छ क्या कहिलेकाहीँ। तर एउटा मेरो प्लस पोइन्ट के भने पहिला म अलिकति यस्तो टिकटकमा नआउँदा अलिक त्यो बेला अलिकति ड्रिङ्क्स पनि गर्थेँ। त्यो टाइममा चाहिँ मलाई कसैले बोलाउँदैन थियो, ए सुगत आयो भने ड्रिङ्क्स गर्ने, जाँड रक्सी खान्छ, हो हल्ला गर्छ, झगडा गर्छ, कुट्ने मात्र कुरा गर्छन्, बोलाउँदैन थियो। आफ्नै रिलेटिभहरूले पनि बर्थडे पार्टी यस्तो केही भयो भने बोलाउँदैन मलाई। अब अहिले समय परिवर्तन भएको छ, फोन गरेर बोलाउँछ,
समय लिई बोलाउँछ,
सुगत यस्तो यस्तो छ आऊ है, बच्चा लिएर आऊ अथवा सबै आऊ है भनेर मसँग सेल्फी लिन्छ अहिले।
सम्मान पनि गर्छ।
अनि मसँग फोटो खिच्न एकदम उ गर्छ क्या। पहिला फोटोमा त के मान्छे घरमा छिर्नु दिँदैन थियो मलाई,